हदबन्दी भन्दा बढ़ी लुकाएर राखेको जग्गा तत्काल आफू मातहत ल्याउन भूमि सुधार मन्त्रालयलाई अख्तियारको निर्देशन। उपत्यकाको अतिक्रमित जग्गा बारेको प्रतिवेदन पनि पूर्ण रूपमा कार्यान्वयन गर्न पत्राचार। वर्तमान प्रधानमन्त्री ओलीकै नेतृत्वमा राष्ट्रिय सहमति बने पनि आफूलाई मान्य हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, सरकार गिराउने खेलमा नलाग्ने स्पष्टोक्ति। न्यायालयको आन्तरिक व्यवस्थापनका बारेमा नेताहरूले अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतको असन्तुष्टि, अनर्गल टिप्पणी नगर्न आग्रह। बंगलादेशमा अल्पसंख्यक समुदायलाई आक्रमण गरेको भन्दै 900 जना शंकास्पद इस्लामिक अतिवादी प्रहरीको नियन्त्रणमा। र युरोकप फुटबलको 15औं संस्करण फ्रान्समा आज शुरू हुँदै उद्घाटन खेलमा आयोजक र रोमानिया भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले हदबन्दी भन्दा बढ़ीको जग्गा आफू मातहत ल्याउन सरकारलाई निर्देशन दिएको छ। भूमि सुधार ऐन 2021 ले तोकेको हदबन्दी भन्दा बढ़ी लुकाई राखेको जग्गा नेपाल सरकारका नाममा ल्याउन अख्तियारले भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको हो। जग्गा सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन गठित समितिले तराईमा 5223 बिघा र पहाड़मा 6265 रोपनी जग्गा लुकाएको तथ्य फेला परेको भन्दै अख्तियारले सो जग्गा आफ्नो नाममा ल्याउन मन्त्रालयलाई पत्र पठाएको हो। अख्तियारले आज जारी गरेको विज्ञप्तिमा समितिले नेपालभर 38 जिल्लामा हदबन्दी भन्दा बढ़ी जग्गा लुकाएर राखेको तथ्य फेला परेको र यो तथ्याङ्क भने 29 जिल्लाको मात्र भएको उल्लेख गरेको छ। यस्तै जग्गा अतिक्रमण सम्बन्धी रामबहादुर रावल आयोगले बुझाएको प्रतिवेदन 21 वर्षसम्म पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै अख्तियारले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सो आयोगले काठमाडौँ महानगरपालिकाभित्रको करिब 1800 रोपनी सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण भएको प्रतिवेदन तयार पारेको थियो। अख्तियारले सो प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्न भन्दै भूमि सुधार मन्त्रालयलाई पत्राचार गरेको जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा राष्ट्रिय सरकार बने आफूहरूलाई मान्य हुने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा भएको पत्रकार भेटघाटमा दाहालले संविधान कार्यान्वयन र मधेस मुद्दा सम्बोधनका लागि राष्ट्रिय सहमतिको विकल्प नभएको बताउनुभयो। उहाँले आफूहरू सरकार गिराउने खेलमा नलाग्ने बताउनुभयो।
हाम्रो अहिले इन्ट्रेस्ट भनेको एउटा सरकार गिराउने र अर्को बनाउनेतिर होइन, राष्ट्रिय समझदारी बनाउने, राष्ट्रिय सहमति बनाउने र त्यो अनुसार जाने कुरामा छ। माओवादीको ध्यान संविधान कार्यान्वयनमा छ, मधेसको समस्या समाधान गर्नेमा छ, विकास निर्माणमा छ। त्यसको निम्ति राष्ट्रिय एकता बनाउन नयाँ माओवादी केन्द्रको जोड त्यतापट्टि छ।
अर्को प्रसंगमा दाहालले सरकारले स्थानीय निर्वाचनको घोषणा हतारमा गरेको टिप्पणी गर्नुभयो। दलहरूबीच सहमति नभई चुनाव हुन नसक्ने दाहालको भनाइ थियो।
सर्वोच्च अदालतले कतिपय नेताहरूले मुद्दा पेशी नचढेको र सुनवाई नभएको भन्ने अभिव्यक्ति संचार माध्यममा आएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सर्वोच्चले आज विज्ञप्ति जारी गर्दै राजनीतिक दलका नेताको नाम नतोकी अनावश्यक टिप्पणी नगर्न आग्रह गरेको छ। मुद्दाको सुनवाई प्राथमिकताका आधारमा गरिएको सो कार्य न्यायपालिकाको आन्तरिक व्यवस्थापनको विषय भन्दै न्यायपालिकाले राजनैतिक दल लगायतबाट सकारात्मक सहयोग हुने अपेक्षा राखेको विज्ञप्तिमा उल्लेख छ। सर्वोच्चमा अहिले 22,000 भन्दा बढ़ी मुद्दा रहेको र त्यसका लागि 9 जना मात्र न्यायाधीश रहेको भन्दै यस्तो अवस्थाबारे नेतृत्वमा रहेका व्यक्ति जानकार रहेको भन्दै अनर्गल टिप्पणी नगर्न आग्रह गरिएको छ। विज्ञप्तिमा स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतामा प्रतिकूल हुने गरी अदालतको आन्तरिक व्यवस्थापनका विषयमा राजनैतिक नेतृत्व तहबाट पूर्वाग्रहयुक्त अभिव्यक्तिहरू दिइएको भनी प्रचार प्रसार हुनु दुखद विषय भएको उल्लेख छ। सर्वोच्चले लोकतान्त्रिक मूल्य मान्यता संस्थागत गर्ने न्यायिक क्षेत्रमा प्रतिकूल पर्ने अभिव्यक्ति सार्वजनिक हुनु कसैको पनि हितमा नहुने समेत चेतावनी दिएको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले आज 3 जना केन्द्रीय सदस्य मनोनयन गर्नुभएको छ। देउवाले बर्दियाका किशोर सिंह राठौर, झापाका केशव कुमार बुढाथोकी र महोत्तरीका श्याम कुमार घिमिरेलाई केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पदाधिकारी सहित 85 सदस्यीय कार्यसमिति रहने कंग्रेसमा 13औं महाधिवेशनबाट सभापति सहित 64 जना निर्वाचित भएका थिए। सभापतिले मनोनयन गर्न पाउने 21 सदस्य मध्ये देउवाले यसअघि 7 जनालाई केन्द्रीय सदस्य बनाउनु भएको थियो। सभापति देउवाले उपसभापति, महामन्त्री, सहमहामन्त्री र 11 जना केन्द्रीय सदस्य मनोनयन गर्न अझै बाँकी छ।
मुलुकका विभिन्न स्थानमा आज भएका सवारी दुर्घटनामा 4 प्रहरी सहित 7 जनाको मृत्यु भएको छ। दाङको घोराई तुलसीपुर सड़क खण्डको बिजौरीमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा एक दम्पतिको मृत्यु भएको छ। दुधराजबाट तुलसीपुरतर्फ जाँदै गरेको लु 2 त 3238 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा रा 2 प 1538 नम्बरको मोटरसाइकलमा सवार सशस्त्र प्रहरीका हवलदार सल्यानका 31 वर्षीय सन्तोष वादी र उनकी श्रीमती 26 वर्षीय ज्योति वादीको मृत्यु भएको हो। दुर्घटनामा उनीहरूको 7 वर्षीय छोरा समीर वादी गम्भीर घाइते भएका छन्। उनको राप्ती अञ्चल अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरी निरीक्षक हुमानन्द पाण्डेले जानकारी दिनुभयो। यस्तै बाराको पतलैया निजगढ़ खण्ड अन्तर्गत गढीमाई 16 पिलुवा चोकमा मोटरसाइकल र कार ठोकिँदा 2 प्रहरी जवानको मृत्यु भएको छ। मौतरी बनौलिया 8 का 28 वर्षीय पवन मिश्र र दोलखा बोच 8 का 33 वर्षीय कुमार तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। ना 2 प 9657 नम्बरको मोटरसाइकलमा सिन्धुली जाँदै गरेका उनीहरूलाई को 14 नम्बरको कारले ठक्कर दिएको थियो। बझाङमा पनि हाइवे चेकिङका लागि जाने क्रममा मोटरसाइकल दुर्घटना हुँदा ट्राफिक प्रहरी जवान दान बहादुर विष्टको मृत्यु भएको छ। यता कास्कीको हेम्जामा मोटरसाइकल र ट्रिपर ठोकिँदा मोटरसाइकल चालक पर्वत कुष्मा नगरपालिका 7 पकुवाका 27 वर्षीय सन्तोष राज पौडेलको मृत्यु भएको छ। मोटरसाइकलको पछाडि बसेका पर्वत खौला लाकुरी 5 का हरि सापकोटा घाइते भएका छन्। कास्कीकै कालिका 4 मुलिममा सामान लोड गरेको ग 1 त 3383 नम्बरको ट्र्याक्टर सड़कबाट पल्टिँदा चालक तनहु भगवतीपुर 2 का 35 वर्षीय सनबहादुर नेपालीको मृत्यु भएको छ।
कंग्रेस महामन्त्री शशांक कोइरालाले सरकारले कुनै सोचविचार बिना नै राज्यको ढुकुटीबाट पैसा बाँडेको आरोप लगाउनु भएको छ। उहाँले स्थानीय लगायत तीनवटा निर्वाचनलाई हेरेर सरकारले लोकप्रियताका लागि बजेट छरेको आरोप लगाउँदै यसले दूरगामी असर पार्ने बताउनुभयो। रामेछाप सदरमुकाम मन्थलीमा आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले देशले खर्च गर्न सक्ने क्षमताको ख्याल नै नगरी सरकारले बजेट ल्याएको टिप्पणी गर्नुभयो।
जिल्ला प्रहरी कार्यालय दोलखाले स्कूले बालबालिकालाई जबरजस्ती धर्म परिवर्तन गराउन खोजेको अभियोगमा दुईवटा विद्यालयका प्रधानाध्यापक सहित 7 जना विरूद्ध मुद्दा चलाएको छ। चरीकोट स्थित माउन्ट भ्याली बोर्डिङ स्कूलका संचालक तथा प्रधानाध्यापक प्रकाश प्रधान र मोडर्न नेपालका प्रिन्सिपल विमल साई लगायत विरूद्ध प्रहरीले मुद्दा चलाएको हो। यस्तै ललितपुर स्थित क्रिश्चियन संस्था टिच नेपालमा आबद्ध काठमाडौँ 18 की बनिता डंगोल, मकवानपुर राई गाउँका बालकृष्ण राई, गोर्खा मीरकोटका फिलिप तामाङ, दोलखा मिर्गेका किरण दाहाल र रामेछापका भीमबहादुर तामाङलाई पनि विपक्षी बनाई मुद्दा चलाइएको प्रहरीले जनाएको छ। प्रहरीले अदालतमा दायर गरेको आरोप पत्रमा उनीहरूले विद्यालयका बालबालिकालाई क्रिश्चियन धर्म सम्बन्धी प्रचार प्रसार गर्ने गरेको र घरमा गएर अभिभावकलाई पनि क्रिश्चियन धर्म सम्बन्धी जानकारी गराउन लगाएको उल्लेख छ। जबरजस्ती धर्म परिवर्तन गराएमा 6 वर्ष र गराउन खोजेमा 3 वर्ष कैद सजायको व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पुनर्निर्माण प्राधिकरणले जेठको अन्तिम सातासम्म पनि उपत्यकामा पुनर्निर्माणको प्रक्रिया अघि बढाउन सकेको छैन। पुरातात्विक महत्वका केही स्थलमा पुनर्निर्माणको प्रक्रिया अघि बढाए पनि स्रोत साधन र जनशक्ति अभाव देखिएको छ।
प्रभावित जिल्लाका 65,000 बढ़ीसँग अनुदान सम्झौता तथा 2500 बढ़ीलाई रकम उपलब्ध गरिसकेको प्राधिकरणले उपत्यकामा भने भवन सर्वेक्षणसम्म गर्न सकेको छैन। स्रोत साधन र जनशक्तिको अभाव मात्र समस्या होइन, प्राधिकरणको भेरिफिकेशन मोडलप्रति दात्री निकाय सहमत हुन नसक्दा काम रोकिएको हो। प्राधिकरणको मोडालिटीबारे दात्री निकायको अध्ययन र उच्चस्तरीय छलफल समेत जारी रहेकाले केही समयमै ठोस अवधारणा तय हुने प्रतीक्षामा छ प्राधिकरण। प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया।
उच्च तहमा यस बारेमा छलफल भइरहेको छ र उहाँहरूले चाहिँ यो काम छिटो सम्पादन गर्न बजेट, अनुमानित जनशक्ति सबैको बारेमा विश्व ब्याङ्कसँग छलफल भइरहेको छ। काम अगाडि बढाउने प्रयासमा थियौँ। को लागि हामीलाई केही समन्वय गर्नु पर्यो हुनाले केही दिन ढिला हुन गएको।
पुनर्निर्माणको तयारी पूरा भए पनि मिति नै तोकेर प्रक्रियामा कहिले जान्छ भन्न सकिने अवस्था नभएको प्राधिकरणको भनाइ छ। सरकारी कार्यविधि र केही प्रक्रियागत जटिलताका कारण पनि ढिलाइ भएको स्वीकारोक्ति प्राधिकरणले गरेको छ। त्यसो त उपत्यकामा भवन निर्माण गर्नु मात्रै प्राधिकरणको कार्यक्षेत्र र लक्ष्य नभएकाले भवन निर्माणलाई मात्र पुनर्निर्माणको आधार बनाउनु नहुने थपलियाको भनाइ छ।
हाउसिङ एउटा कम्पोनेन्ट हो, त्यो घरलाई अनुदान दिनु मात्रै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यक्षेत्र र उद्देश्य हुँदै होइन। हेर्नुहोस्, अन्यत्र क्षेत्रमा पनि हाम्रो उपलब्ध स्रोत साधन अनुसार चाहिँ फोकस्ड रूपमा जोड दिएर यो कामहरू चाहिँ अगाडि बढिरहेको छ।
सर्वेक्षण नभएको कारण देखाएर भवन पुनर्निर्माणलाई पन्छाउँदै आएको प्राधिकरणले सर्वेक्षण सकिएर निर्माण अघि बढाइएका पुरातात्विक महत्वका सम्पदा पुनर्निर्माणका लागि समेत आवश्यक बजेट निकासा गर्न सकेको छैन। प्राधिकरणले बजेट निकासा नगरेकै कारण शुरू भएका कार्य पनि प्रभावित भएको बताउनुहुन्छ पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल।
हामीले प्राविधिकहरूको समस्या थियो, बल्ल बल्ल हामीले भर्ना गरिसक्यौँ। अब तिनीहरूलाई बस्ने पूर्वाधारहरू, तिनीहरूलाई दिनुपर्ने न्यूनतम सामग्रीहरू जसलाई हामी चालु खर्च भन्छौँ, त्यो चालु खर्च हालसम्म पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बजेट निकासा नभइसकेको अवस्था छ। तत्कालो समस्या यो हो। अरू बजेट निकासाका कुराहरूमा पनि अन्य निकायहरूले अलि बढी जिम्मेवारी सबै क्षेत्रमा हेर्नुपर्ने कारणले हो कि जति गतिमा हाम्रो पुरातत्व विभागले काम गर्नुपर्ने हो र काम देखाउनु पर्ने हो, त्यो देखाउन सकेको अवस्थामा म पनि आफू सन्तुष्ट नभएको अवस्था।
भूकम्प पछिको 2 वर्षायाम सकिन लाग्दा समेत भवन सर्वेक्षणसम्म गर्न नसक्नुले प्राधिकरणको काम प्रभावकारी हुन नसकेको प्रष्ट छ। बजेट निकासा लगायतमा देखिएको समस्याले राजधानीमा पुनर्निर्माणको काम थप अन्यलग्रस्त बनेको हो। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
10,000 रूपियाँको लोभमा आफ्नै साथीको हत्या गरेको अभियोगमा प्रहरीले काठमाडौँमा एकजनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाले आफूसँगै कोठामा बस्ने साथी 24 वर्षीय लाक्पा तामाङको हत्या अभियोगमा सिन्धुपाल्चोक स्थायी घर भई बौद्ध तिनचुलीमा बस्दै आएका बलराम ज्योतिलाई पक्राउ गरेको हो। मृतक तामाङ र ज्योति सानैदेखिका मिल्ने साथी भएको र दुवैजना चोरी कार्यमा संलग्न रहने गरेको प्रहरीले जनाएको छ। दुवै मिली चोरी गरेको 10,000 रूपियाँ बाँड्ने विषयमा कुरा नमिलेपछि तामाङको हत्या गरिएको प्रहरीको भनाइ छ। गत वैशाख 20 गते तामाङको शव तिनचुली स्थित मंगललाल श्रेष्ठको खेतमा फेला परेको थियो। ज्योतिलाई प्रहरीले हिजो काठमाडौँको दक्षिण ढोकाबाट पक्राउ गरी थप कानूनी कार्यवाहीको लागि आज महानगरीय प्रहरी वृत्त बौद्ध पठाएको छ।
प्रमुख प्रतिपक्षी कंग्रेसले पुनर्निर्माण प्राधिकरणले राजनैतिक पूर्वाग्रहका आधारमा काम गरेको भन्दै प्राधिकरणका सीईओ सुशील ज्ञवाली सहितका पदाधिकारीलाई सचेत गराएको छ। प्राधिकरण अन्तर्गतको परामर्श र निर्देशन समितिको उपाध्यक्षका हैसियतले कंग्रेस सभापति शेरबहादुर देउवाले उनीहरूलाई आज बोलाएरै राजनैतिक प्रभावका आधारमा काम नगर्न र पूर्वाग्रहपूर्ण रूपमा भएका काम सच्याउन सचेत गराउनु भएको हो। परामर्श र निर्देशन समितिमा प्रधानमन्त्री अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता उपाध्यक्ष रहने व्यवस्था छ। प्राधिकरण गठन भए यता 6 महिनाका अवधिमा भएका काम कारवाहीका विषयमा कंग्रेस नेताहरू र प्राधिकरणका सीईओ सहितका कार्यकारिणी सदस्यहरूबीच 2 घण्टा भन्दा बढ़ी छलफल भएको थियो। छलफलमा कंग्रेस सभापति देउवा सहित आधा दर्जन बढ़ी नेता सहभागी थिए। पार्टीको संसदीय दलको कार्यालयमा भएको छलफलमा कंग्रेस नेताहरूले प्राधिकरणले राजनीतिक पूर्वाग्रहका आधारमा सर्वेक्षण गरेको र हर संस्था मार्फत जनशक्ति नियुक्ति गरी सामाजिक परिचालनका काम अघि बढ़ाएको भन्दै विरोध गरेका थिए। प्राधिकरणले 1.25 लाख परिवार नक्कली भूकम्प पीड़ित भएको तथ्याङ्क सार्वजनिक गरेपछि कंग्रेसले राजनैतिक भेदभावका आधारमा सर्वेक्षण गरिएकाले यस्तो भएको आरोप लगाएको हो। पुनर्निर्माण प्राधिकरणले उपत्यका बाहिरका 11 जिल्लामा 5,32,236 पूर्ण रूपमा क्षति पुगी अनुदान पाउने सूचीमा रहेको उल्लेख गरेको छ भने 1,23,969 नक्कली देखिएको जनाएको छ। यसैबीच सरकारले राहत तथा अनुदान वितरण गर्दा वास्तविक पीड़ितको हातमा पुगोस् भन्नका लागि कस्तो उपाय अवलम्बन गर्नुपर्ला भनी आजको भक्सपपमा हामीले सर्वसाधारणलाई सोधेका छौं।
शमशेर कुनु हो, सङ्खुवासभा हो, हाल कतारमा छु। भूकम्प पीडितलाई अनुदान वितरण गर्नुभन्दा पहिले नै सरकारले त एउटा सबै पक्ष सम्मिलित सर्वेक्षण टोली गठन गर्नु आवश्यक जस्तो देख्छु। त्यो टोलीले चाहिँ वास्तविक भूकम्प पीडितको छानबिन गरी एउटा परिचय पत्रको व्यवस्था गर्नुपर्दछ। त्यही परिचय पत्रको आधारमा चाहिँ गाउँ इकाइ र नगर इकाइमा खटिनुभएका स्वयंसेवकहरूको सहयोगमा सरकारले अनुदान वितरण गर्नु पर्दछ। स्वयंसेवकहरूले पनि राजनीतिक स्वार्थभन्दा माथि उठेर सरकारी टोलीले सहयोग गर्नुपर्दछ।
चुडानी भट्ट, इटरा 5 मोरङबाट। सरकारले सीडीओ, पुलिस प्रशासन र सबै राजनीतिक दलको सहभागितामा एउटा सरकारी संयन्त्र बनाउनु पर्दछ र जसमा सम्बन्धित जिल्लाको, गाविसको, नगरपालिकाको प्रमुखहरू हुनुपर्दछ र त्यसले निष्पक्ष छानबिन गरेर वास्तविक भूकम्प पीडितको नाम, घरधुरी संख्या संकलन गरेर सरकारलाई बुझाउनु पर्दछ र तिनीहरूलाई सरकारको तर्फबाट पाउने राहत र अनुदान सहयोग उपलब्ध गराउनु पर्दछ।
शुभ अधिकारी। स्थानीय तहमा दलीय संयन्त्रका प्रतिनिधिहरूले पनि यो चाहिँ फलानु पार्टी, यो चाहिँ ऊ पार्टी भनेर छुटाइदिने पनि गरेको छ। त्योभन्दा पनि एउटा निष्पक्ष टिम तयार पारेर उनीहरूलाई सरकारले राहतको व्यवस्था गर्न सक्यो भने राम्रो हुन्छ।
लक्ष्मण लामिछाने, म धादिङबाट। यसको लागि चाहिँ एउटा छानबिन समिति गठन गरेर जुन चाहिँ सकली भूकम्प पीडित हुन् उनलाई चाहिँ राहत दिनको लागि ध्यान दिनुपर्छ। राजनीतिकरण हुनु भएन। यसमा स्तरका मान्छेहरूलाई चाहिँ यसको छानबिन गर्नको लागि अधिकार दिएर अलिकति सरकारले पहल गर्नु पर्यो।
महोत्तरीको पोखर भिण्डाबाट सशस्त्र प्रहरीले लोडेड पेस्तोल सहित 7 जनालाई आज पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 6 जना भारतीय नागरिक छन्। महोत्तरी गौशालाका 16 वर्षीय अमन कुमार शाह तथा भारतीय नागरिकहरू रामवली कुमार, दिनेश कुमार महतो, रञ्जित कुमार सूरी, राजकुमार राम, अजित कुमार महतो र हिरा कुमार महतोलाई प्रहरीले पक्राउ गरेको हो। सुरक्षा जाँचका क्रममा उनीहरूको साथबाट लोडेड पेस्तोल र एउटा म्यागजिन बरामद भएपछि पक्राउ गरिएको सशस्त्र प्रहरी नायब उपरीक्षक अजय छतकुलीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिरा डायरीमा देवनारायण शाहको नमस्कार। जिल्ला स्थित हरुवा चरुवा कृषि बधुवा मजदुरलाई समस्या समस्या रहेको छ। सुकुम्बासी परिवारका हनुमान नगर 5 कुर्बाका 40 वर्षीय रुनिया सदाईलाई जग्गा धनीले आफ्नो जग्गाबाट घर हटाउन पटक पटक दबाब दिँदै आएको छ। उनी स्थानीय तपेश्वर महतोको जग्गामा पुस्तौंदेखि बसोबास गर्दै आएका छन्। रुनियासँगै महतोको जग्गामा 25 घर मुसहर र 5 घर डोम समुदायको बसोबास रहेको छ। यस्तै वर्षौंदेखि कृषि मजदुरको काम गर्दै आएका धनसवारका सुदी चमारले ज्याला बढाउन माग गर्दा स्थानीय कृषकहरूले गाउँमा समेत हिडडुल गर्नमा रोक लगाएपछि दैनिक 6 किलो धानमा मजदुरी गर्न बाध्य रहेको गुनासो पोखे। हरुवा चरुवा मजदुरले ज्याला वृद्धि, सुकुम्बासी समस्या समाधान, जसको जोत उसैको पोत लगायतको व्यवस्था गर्न माग गरेका छन्। जिल्ला शिक्षा कार्यालय सिराहाले जिल्ला सदरमुकाम स्थित निम्न माध्यमिक विद्यालय रमौल मखनाहामा रहेको प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति बीचको विवाद 3 महिनादेखि समाधान नगरेकोले विद्यालयको अवस्था अस्तव्यस्त बनेको छ। समितिले प्रधानाध्यापक देवनाथ यादवले आर्थिक र भौतिक हिनामिना गरेको र शैक्षिक वातावरण ध्वस्त पारेको विरोधमा विद्यालयको कार्यालय कोठामा 3 महिनादेखि तालाबन्दी समेत गरेका छन्। विवादका कारण विद्यालयमा पठन पाठन समेत प्रभावित भएको विद्यार्थीहरूले गुनासो पोखे। वर्षावा 7 ललभिटियाका दिलीप यादवले व्यावसायिक अनार खेती सुरु गरेका छन्। गणित विषयमा स्नातकोत्तर पास गरेर गाउँमा नै निजी विद्यालय सञ्चालन गरेका यादवले आफ्नो 3 कट्ठा जग्गामा सिन्दुरी अर्थात भगवा र जालोर सिडलेस प्रजातिको अनार खेती सुरु गरेका हुन्। अनारको 5 बिघामा व्यावसायिक खेती लगाएर अन्य किसानलाई पनि खेती गर्न प्रोत्साहित गर्ने उनको लक्ष्य रहेको छ। मधेस आन्दोलनका पेट्रोल पम्पमा पेट्रोलियम पदार्थ आए पनि नबाँडेर कालोबजारी गर्ने काम अहिलेसम्म विद्यमान नै रहेको छ। पेट्रोलियम पदार्थ नियमित आइरहेको देखिए पनि यहाँका अधिकांश पेट्रोल पम्पहरूमा पेट्रोल छैन लेखिएको देखिन्छ। तर किराना, पान, मदिरा, कपडा लगायतका पसलमा यहाँ पेट्रोल पाइन्छ लेखेर बोतलमा भरेको पेट्रोल बिक्री गरिरहेको देखिन्छ। हस्त सिरा डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिता दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सिद्धार्थ डेभलपमेन्ट बैंक, एकता विकास बैंक र नेपाल आवास फाइनान्स मर्जर भएका छन्। एकापसमा गाभिएर बनेको सिद्धार्थले आजदेखि एकीकृत कारोबार शुरू गरेको छ। मर्जर पश्चात बैंकको चुक्ता पुँजी 1 अर्ब 14 करोड़ रूपियाँ भएको छ। मर्जरपछि 33वटा शाखा भएको बैंकले 12 अर्ब निक्षेप र 10 अर्ब रूपियाँ कर्जा उपलब्ध गराएको सिद्धार्थ बैंकले जनाएको छ। मर्जर बैंकको उद्घाटन गर्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बैंकलाई लाभ र करको बीचमा राख्नुपर्ने सुझाव दिनुभयो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा अल्पसंख्यक समुदायमाथि श्रृंखलाबद्ध आक्रमण गरेको भन्दै प्रहरीले 900 जना संदिग्ध इस्लामिक अतिवादी लडाकुलाई नियन्त्रणमा लिएको छ। अल्पसंख्यक समुदायलाई ज्यादती गर्ने विरूद्ध थालेको कारवाही अभियानमा प्रहरीले ती लडाकुलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका लडाकुको संख्या अझै बढ्न सक्ने प्रहरी अधिकारीले बताएका छन्। आजै मात्र हिन्दू मन्दिरमा कार्यरत नित्य राजन पाण्डेको हत्या भएको छ। केही वर्ष यता स्वतन्त्र रूपमा लेख्ने ब्लगर, शिक्षाविद, अल्पसंख्यक धार्मिक समुदायमा आबद्ध करिब 40 जनाको हत्या भएको छ।
अब खेल प्रसंग। मेक्सिको र भेनेजुएला कोपा अमेरिका कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। लगातार दोस्रो जीत निकाल्ने क्रममा मेक्सिकोले जमैकालाई 2-0ले हराउँदै अघिल्लो 8मा स्थान बनाएको हो। खेलको 18औं मिनटमा जाभिर हर्नेन्डेजले गोल गर्दै मेक्सिकोलाई शुरूआती अग्रता दिलाएका थिए। खेलको 81औं मिनटमा ओरी पिराल्टाले गोल गर्दै टोलीको जीत निश्चित पारे। यसअघि आजै सम्पन्न खेलमा उरुग्वेलाई 1-0ले हराउँदै भेनेजुएलाले पनि क्वार्टर फाइनलमा स्थान बनाएको छ। अब फुटबलकै अर्को प्रसंगमा Euro Cup special.
Euro Cup 2016 special.
Euro 2016 स्पेशलमा यहाँलाई स्वागत छ। फ्रान्सको राजधानी पेरिसमा आज रातिबाट 15औं संस्करणको युरोपियन च्याम्पियनशीप शुरू हुँदैछ। मिनी विश्वकपका नामले समेत चिनिएको प्रतियोगिताको उद्घाटन पश्चात हुने फ्रान्स र रोमानिया बीचको खेलको रिभ्यू आज हामी पस्कँदैछौ। समूह एमा यी दुईका अलावा अल्बानिया र स्विजरल्याण्ड पनि रहेका छन्।
पेरिसको स्टेडे डी फ्रान्समा उत्रिँदा 15औं संस्करणको युरो आयोजक लेस ब्लुज थप एउटा फाइदामा हुनेछ गृह मैदानको। त्यसो त रोमानिया विरूद्धका पछिल्ला 10 खेलमा फ्रान्स अपराजित रहेको आँकड़ाले पनि उसलाई सुविधाजनक अवस्था दिएको छ। रोमानिया र फ्रान्सले खेलेका पछिल्ला 5 मध्ये 4 खेल बराबरीमा सकिएकाले नतिजा दुवैका लागि फाइदाजनक हुने आकलन गर्ने फुटबल पण्डितहरू पनि कम छैनन्। स्टेडे डी फ्रान्सको मैदानमा लेस ब्लुजले खेलेको 7 मध्ये 6मा जीत हासिल गरेको छ, चाहे त्यो विश्वकप होस् या कन्फेडरेशन कप नै किन नहोस्। युरोमा फ्रान्स र रोमानिया आम्ने सामने हुन लागेको यो तेस्रो पटक हो। सन् 1996मा फ्रान्सले रोमानियामाथि 1-0को जीत निकालेको थियो, तर सन् 2008मा भने दुवैले गोलरहित बराबरीमा चित्त बुझाए।
फ्रान्सको भूमि रोमानियाका लागि त्यति फापेको इतिहास छैन। 1984मा फ्रान्सले युरो आयोजना गर्दा रोमानिया समूह चरणबाटै बाहिरिएको थियो। रोमानियाले युरोपियन च्याम्पियनशीपमा 13 मध्ये एउटै मात्र खेल जितेको तथ्याङ्कले पनि फ्रान्सलाई फाइदा पुग्न सक्छ। सन् 2000मा इङ्ल्याण्डलाई 3-2ले हराए त संघर्षरत छ। तर युरो छनौटको आँकडा हेर्ने हो भने यो पटक रोमानियाले 10 खेलमा मात्रै 2 गोल खाएको छ। यसले रोमानियाको गोलरक्षण र डिफेन्स उत्तिकै तगडा रहेको पुष्टि हुन्छ। तर युरोमा आफ्नो पहिलो खेल जितेको रेकर्ड रोमानियासँग छैन। युरोमा रोमानियाले खेलेको आफ्नो पहिलो 4 मध्ये 3मा पराजित भएको छ भने एउटा बराबरीमा सकिएको छ। यी दुई राष्ट्रबीचको खेललाई यस कारणले पनि महत्व दिइएको छ कि फ्रान्सेली राष्ट्रपति फ्रान्कोइस अल्यान्ड र रोमानियाली प्रधानमन्त्री डसियन किलोस युरोको उद्घाटन खेल हेर्न स्टेडियममै उपस्थित हुने भएका छन्।
उद्घाटन खेलका प्लेयर्स टु वाच यस प्रकार रहेका छन्।
डिडियर डेसच्याम्प्सको टोली फ्रान्सको फरवार्ड लाइन तगडाको छ। ओलिभर जिराउड, एन्थोनी मार्सियल र एन्टोनी ग्रिजम्यानको उपस्थितिले फ्रान्स बलियो छ। त्यस्तै मिडफिल्डरमा पाउल पोग्बा, एन्गोले काटे र मौसा सिसोको हेर्न लायक खेलाड़ी हुन्। टोलीका सबैभन्दा पाका खेलाड़ी प्याट्रिक्स एभ्राले सम्हाल्ने रक्षापंक्ति चिर्न जुनसुकै राष्ट्रलाई हम्मे हम्मे पर्नेछ।
रोमानियाको हकमा कुरा गर्दा ऊ मिडफिल्डमा बढी सन्तुलित टोली हो। लेफ्ट विंगर ग्याब्रियल टोरेबाट टोलीले धेरै आशा गरेको छ। त्यस्तै 4-2-3-1 शैलीको फुटबल खेल्ने रोमानियाका भरपर्दा स्ट्राइकर फ्लोरिन एन्डोन हुन्। त्यस्तै फियोरेन्टिनाका गोल रक्षक किपरियन टाटा रुसानहरू पनि हेर्न लायक खेलाड़ीमा पर्छन्।
Euro Cup 2016 special.
हस्त यिनै प्रसंग सहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।